नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। सुन्दरकाण्ड सर्ग-३५, हनुमान, रामचन्द्र र लक्ष्मणको वर्णन गरी जम्मै कुरा सुनाउँछन्। बानर श्रेष्ठ हनुमानजीको मुखबाट राम सम्बन्धी कुरा सुनिसकेपछि सीता बडो नम्रतासँग मधुरो स्वर गरेर उनलाई भन्न लागिन्, रामचन्द्रको साथमा तिम्रो कहाँ भेट भयो? लक्ष्मणलाई कसरी चिन्यौ? बानर र मानिसको साथमा यो समागम कसरी हुन गयो? राम र लक्ष्मणका जति चिन्ह छन् ती सबै फेरि मलाई भनेर सुनाऊ। यो सुनेपछि मेरो मनको शोक हटेर जानेछ, अर्थात् मनमा शङ्का रहन पाउने छैन। रामचन्द्रको शरीरको बनोट कस्तो छ? यिनको अनुहार कस्तो छ? यिनका हात र तिघ्रा कस्ता छन्? यसपछि लक्ष्मणको शरीरको पनि वर्णन गरेर मलाई सुनाऊ। सीताले यसो भनेको सुनेपछि हनुमान रामचन्द्रको रूपको ठिक ठिकसँग वर्णन गर्न लागे। हे वैदेही, आफ्ना पति रामचन्द्रको शरीरको जम्मै चिन्ह थाहा हुँदा हुँदै पनि तपाईँ जो मसित यस सम्बन्धमा सोधिरहनु भएको छ सो मेरा लागि भाग्यको कुरा हो। हे विशाल नयनी, राम र लक्ष्मणको शरीरको मैले जति चिन्ह देखेको छु सो सबै वर्णन गर्दछु, सुन्नुहोस्। रामको आँखा कमलको पात जस्तो र मुख पूर्णिमाको चन्द्रमाको समान छ। हे सीते, यिनी उदारता र रूपलाई साथैमा लिएर पृथ्वीमा उत्पन्न भएका हुन्। यिनी तेजमा सूर्य, क्षमामा पृथ्वी, बुद्धिमा बृहस्पति र यशमा इन्द्र समानका छन्। शत्रु तापी रामचन्द्र सबै प्राणीको, आफ्ना नाता कुटुम्बीको, आफ्नो चरित्रको तथा धर्मको रक्षा गर्नेवाला हुन्। हे सुन्दरी, रामचन्द्र सबै लोकको र चारै वर्णका रक्षक हुन्। संसारको मर्यादा बाँध्ने, सो अनुसार आफै चल्ने र अर्कालाई पनि चल्न लगाउने हुन्। सूर्य समानका प्रकाशमान यिनी सबैद्वारा पूजित छन्। गृहस्थ धर्ममा रहेको भए तापनि ब्रह्मचर्य व्रतको पालना गर्दछन्। कुनै मौकामा सज्जनहरूको उपकार गर्ने हो सो कुरा जान्दछन् र सत्कर्मको जताततै प्रचार गर्दछन्। राजनीति यिनले राम्रै गरिसकेका छन्। ब्राह्मणहरूको आज्ञा मान्दछन्। शत्रुलाई ताप पर्ने रामचन्द्र ज्ञानी, सुशील र नम्र छन्। वेद जान्ने पण्डितहरूले यिनको खुब आदर गर्दछन्। धनुर्वेद, चारै वेद तथा वेदाङ्ग यी सबैमा यिनी बडा निपुण छन्। यिनको काँध ठुलो छ र हात घुँडासम्म पुग्दछन्। शङ्खको जस्तो आकार परेको घाँटी छ। मुखको बनोट राम्रो छ। काँधको जोर्नी मासुले ढाकिएको छ र आँखा अरुण वर्णका छन्। रामको नामले यिनी संसारमा विख्यात छन्। यिनको घाँटीको स्वर दुन्दुबीको शब्द जस्तो छ र शरीरको रङ चिल्लो छ। यिनी प्रतापी छन्। शरीरको जम्मै अङ्ग ठिक ठिक्कको छ, अर्थात् जति लामो चेप्टो हुनुपर्ने हो त्यत्तिकै छ। लम्बाइ अनुसार शरीरको मोटाइ छ। यिनी साँवलो रङ्गका छन्। यिनका तिघ्रा, गट्टा र मुठी सारा छन्। आँखी भुइँ, अण्डकोश र हात यी तिनै थोक लामा छन्। रौँका टुप्पा, अण्डकोश र घुँडा यी तिनै बराबर छन्। नाइटोको भित्री भाग, काखी र छाती यी तीन माथि उठेका छन्। आँखाको कुना, नङ, हात र खुट्टाको हत्केला र पैतला यी तीन राता छन्। खुट्टाको रेखा, टाउको रौँ र पुरुष चिन्ह यी तीन कमलो छन्। वचन, हिँडाइको चाल र नाइटो यी तीन गम्भीर छन्। पेट र घाँटीमा त्रिबली परेको छ। पैतलामा भएका रेखा र स्तनको अग्रभागमा यी तिनै अङ्ग गहिरा छन्। यिनको घाँटी, लिङ्ग, पिठ्यौँ दुवै तिघ्रा साना साना छन्। माथमा तीनवटा भँवरी परेका छन्। बुढी औँलामा चार रेखा परेका छन्, जसबाट चारै वेदको अध्ययन देखिन्छन्। निधारमा चार रेखा छन्, जसबाट दीर्घायु हुने देखिन्छ। 24 अङ्गुलको एक हातको हिसाबले यिनी 4 हात अग्ला छन्।
आँखी भुइँ, नाकका पोरा, आँखा, कान, ओठ, स्तनको चुच्चो, दाहिना गट्टा, घुँडा, अण्डकोश, कम्बर, हात, खुट्टा, कम्मरमुनिका फिला यी 14 अङ्गको जोडी बराबर छ। एउटा सानो अर्को ठुलो छैन। तल माथिको दाँतको पंक्ति छेउछेउमा शास्त्रोक्त लक्षणले युक्त भएका चारवटा दाँत छन्। सिंह, बाघ, हात्ती र साँडेको जस्तो यिनको हिँडाइ छ। ओठ चिउँदो र नाक विशाल अर्थात् शास्त्रोक्त लक्षणले राम्रा छन्। बाणी, मुख, नङ, रौँ र छाला कमलो छ। दुवै हात खुट्टा, दुवै नलीहाड र दुवै छाती र दुवै तिघ्रा यी 8 अङ्ग निकै लामा छन्। यिनका 10 अङ्ग मुख, आँखा, खाने मुख, ओठ, तालु, स्तन, नङ, हात, खुट्टा कमल समानका छन्। छाती, मास, निधार, घाँटी, हात, काँध, नाइटो, पिठ्यौँ र कान यी 10 अङ्ग ठुला छन्। यस श्री र तेज जताततै फैलिएको छ। आमा बाबु दुवैको वंश विशुद्ध छ। काखी, पेट, छाती, नाक, काँध र निधार यी 6 अङ्ग माथि उठेका छन्। औँलाको टुप्पो, कपालको केश, रौँ, नङ, छाला, लिङ्ग, दारी, जुङ्गा, बुद्धि, दृष्टि यी 9 पदार्थ अति सूक्ष्म छन्। यिनी धर्म, अर्थ, कामको यथोचित सेवन गर्दछन्। सत्य धर्ममा तत्पर रहने श्रीमान रामचन्द्रजी दुनियाँबाट धन जनको सङ्ग्रह गरी यिनैद्वारा प्रजाको संरक्षण गर्दछन्। कुन ठाउँमा कुन समयमा कस्तो काम गर्नुपर्ने हो सो यिनलाई थाहा छ र सबैजनासित मिठो बोली गरेर बोल्दछन्। यिनका सौताने भाइ सुमित्राका छोरा लक्ष्मण अतिशय तेजस्वी छन्। लक्ष्मणको वर्ण सुनको जस्तो छ। राम भने साँवलो रङका छन्। तपाईलाई भेट्न भने उत्सुक भएर सम्पूर्ण पृथ्वीमा खोज्दै हिँडेको बेलामा यी दुवै नरसिंहहरूसित हामी बानरहरूको भेट भयो। तपाईलाई खोज्न भने पृथ्वीमा भ्रमण गरिरहेका समयमा यिनीहरूले दाजुभाइद्वारा राज्यबाट निकालिएका सुग्रीवलाई बाक्ला बाक्ला अनेक रुखले युक्त भएको ऋष्यमूक पर्वतको फेदीमा राखे। दाजुको डरले थर्कायमान भई बसिराखेका सत्य प्रतिज्ञा हृदयमा मनलाई आनन्द गराउने सुग्रीवको हामी सबै सेवा गरिरहेका थियौँ, किनकि दाजुले यिनलाई राज्यबाट निकालिदिएका थिए। बल्कल वस्त्र धारण गरेका, हातमा उत्तम धनु लिएका यी दुवै वीर धनुर्धारीलाई टाढैबाट देख्दा बानरराज सुग्रीव डराए। ऋष्यमूक पर्वतको माथिल्लो टाकुरामा उफ्रेर चढिहाले र त्यहीँ सुविस्तासँग रहन लागे। यहाँ पुगेपछि सुग्रीवले झटपट मलाई यी दुवै वीर भएको ठाउँमा पठाए। सुग्रीवको आज्ञा अनुसार म पनि रूप लक्षणले युक्त भएका यी दुवै प्रभुको अगाडि हात जोडेर उभिरहेँ। मेरो मुख जमानी सबै कुरा थाहा पाएपछि यिनीहरू प्रसन्न भए। मैले पनि यी दुवै वीरलाई आफ्नो पिठ्यौमा बोकेर सुग्रीव भएको ठाउँमा लिएर आएँ र महात्मा सुग्रीवलाई यिनीहरूको सबै समाचार सुनाइदिएँ। परस्परको वार्तालापले गर्दा यिनीहरूको बीचमा खुब ठुलो प्रेम उत्पन्न भयो। यस समयमा कीर्तिमान रामचन्द्र र सुग्रीवले आफ्नो आफ्नो वृत्तान्त बयान गरेर सुनाए र एउटाले अर्कोलाई ढाडस पनि दिए। स्त्री हरण गर्ने इच्छामा लागेका उग्र तेजस्वी दाजुले गर्दा निकालिएका सुग्रीवलाई रामचन्द्रले सान्त्वना दिए। यसपछि तपाईँको हरण भएको अतिशय पराक्रमी रामचन्द्रलाई जो कष्ट भइराखेको थियो त्यो सबै कुरा लक्ष्मणले सुग्रीवलाई बयान गरेर सुनाए। लक्ष्मणले भनेका कुरा सुन्दा सुग्रीव अत्यन्त दुखी भएर राहुग्रस्त सूर्य समान तेज नभएको देखिन लागे। यसपछि राक्षसले हरेर लैजान लागेको बेलामा तपाईँले आफ्नो शरीरमा शोभा बढाउने जुन जुन गहना भुइँमा खसाल्नु भएको थियो ती सबै गहना बानर सेनापतिहरूले प्रसन्नता साथ ल्याउँदै रामचन्द्रलाई देखाउन लागे। तर तपाईँ कता लाग्नुभयो सो कुराको यिनीहरूलाई केही पत्तो थिएन। छमछम आवाज गर्दै जब यी गहना भुइँमा झरेका थिए त्यस बखतमा मैले नै यिनलाई बटुलेर राखेको हो। यी गहना देख्न साथ रामचन्द्र मूर्छा पर्लान् जस्तो भए। देवता समानका यिनी यी सबै राम्रा राम्रा गहनालाई काखमा च्यापेर विलाप गर्न लागे। यी गहना नजर पर्ने बित्तिकै रामचन्द्रको शोकाग्नि बढ्ता प्रज्वलित भएर आयो।
दुःखले पीडित भइराखेका महात्मा रामचन्द्र धेरै बेरसम्म भुइँमा लडिरहे। मैले अनेक किसिमका मिठा मिठा कुरा गरेर उनलाई सम्झाई बुझाई बल्ल तल्ल उठाएर बसाले। मूल्यवान गहनालाई बारम्बार आफूले हेरेर तथा हेर्न लगाएर राम लक्ष्मणले यिनलाई सुग्रीवको जिम्मामा सुम्पिदिए। जसरी ज्वालामुखी पर्वत अतिशय ठुलो बल्दो आगोले गर्दा सदा जलिरहेको हुन्छ, त्यसै गरी हे आर्य, तपाईँको वियोगले गर्दा रामचन्द्र पनि ठुलो तापमा परेका छन्। हे देवी, तपाईँका लागि रामचन्द्रलाई निन्द्रा पनि पर्दैन। जसरी तीन प्रकारका अग्निले अग्निगृहलाई सदा तपाइरहन्छ, त्यसै गरी अनिन्द्रा, शोक र चिन्ताले महात्मा रामचन्द्रलाई तपाइराखेको छ। जसरी ठुलो भूकम्पले गर्दा बडे मानको पर्वत समेत काप्दछ, त्यसै गरी तपाईँलाई देख्न नपाएकोले शोकले गर्दा उनी पनि चञ्चल भइराखेका छन्। हे राजपुत्री, तपाईँ साथमा नहुनाले रमणीय वन, नदी तथा पानीको झाँगो र सैर गर्दा पनि यिनलाई कुनै प्रकारको आनन्द हुँदैन। हे जनकपुत्री, यी पुरुष रामचन्द्र अब झट्टै इष्टमित्र नाता कुटुम्बीको साथसाथै रावणलाई मारेर तपाईँनिर आउनेछन्। रामले बालीलाई मार्ने र सुग्रीवले तपाईँको खोज पत्ता लगाउने प्रतिज्ञा यी दुवै राम सुग्रीवले आफू आफूमा गरे। यसपछि यी दुवै वीर कुमारलाई साथमा लिई किष्किन्धामा गएर सुग्रीवले युद्धमा बालीलाई मारिदिए। झटपटी युद्धमा बालीलाई मारेर रामचन्द्रले सुग्रीवलाई समस्त बानर र भालुको राजा बनाइदिए। हे देवी, यस प्रकारसँग राम र सुग्रीवको बीचमा मैत्री भएको हो। यी दुवैले पठाएको म हनुमान नाम गरेको दूत तपाईँ कहाँ आइराखेको छु। आफ्नो राज्य पाएपछि सुग्रीवले आफ्ना बलिया बलिया बानरलाई जम्मा गरेर तपाईलाई खोज्न भनी यिनीहरूलाई दसैँ दिशातिर पठाए। महाओजस्वी बानरराज सुग्रीवको आज्ञाले महापराक्रमी पर्वत समानका विशाल हामी बानरहरूले पृथ्वीको चारैतिर प्रस्थान गर्यौं। सुग्रीवको आज्ञा सुन्नाले थर्कायमान भइराखेका ती बानरहरू तथा हामी यस बेलादेखि तपाईँको खोज पत्ता लगाउन भनी समस्त पृथ्वीमा डुलिरहेका छौँ। बालीका छोरा रूपवान महाबाली अङ्गद जम्मा फौजको 3 खण्डको एक खण्ड फौज साथमा लिएर तपाईँको खोज गर्न भनी हिँडेका हुन्। पर्वतहरू मध्येका श्रेष्ठ विन्ध्याचलको पहाडमा बाटो बिर्सेकोले हामी शोकले अत्यन्त आकुल व्याकुल पर्यौँ। यहाँ हामीले अनेक दिन रात बिताउनु पर्यो। काम सिद्ध हुने आशा भङ्ग भएको र तोकिएको अवधि नागेकोले सुग्रीवको डरले थर्कायमान भएका हामी सबै यहाँ प्राण त्याग गर्न भनी तयार भयौँ। पर्वतका गुफा, नदी, खोला जताततै खोज्दा पनि देवी सीताको केही पत्तो लाग्न नसकेकोले हामी सबै प्राण त्याग गर्न भन्ने उद्यत भएका हौँ। त्यस पर्वतको टाकुरामाथि हामी सबै धरना कसेर उपवास गर्न लाग्यौँ। सबै बानरगणलाई अन्न जल त्याग गरेर मर्न तयार परेको देख्दा अङ्गद शोकले अत्यन्त व्याकुल भई विलाप गर्न लागे। हे देवी, तपाईँको हरण भएको, बालीको यस किसिमको वध भएको, जटायु मारिएको र हामी सबैले उपवास बसेको कुरा सम्झी सम्झी यिनी विलाप गर्न लागे। मालिकले दिएको अवधि बितेको र कार्यसिद्धिको आशा हराएकोले मर्न भन्ने उद्यत भइराखेका हामीहरू नेर गिद्धराज दाजु सम्पाति नाम गरेको महाबली गिद्ध पंक्षी आयो। भाइ मारिएको सुन्दा रिसले चुर भई ऊ भन्न लाग्यो, मेरो भाइलाई कसले मार्यो र उसलाई कहाँ खसाल्यो? हे बानर हो, तिमीहरूको मुखबाट म यो सब वृत्तान्त सुन्न चाहन्छु। अङ्गदले पनि तपाईँका लागि डरलाग्दो अनुहार भएको राक्षस रावणले जनस्थानमा जटायुको जो नराम्रोसँग वध गरेको थियो सो सबै कुरा जस्ताको तस्तै गरी सुनाइदिए। जटायुको वध भएको सुन्दा त्यो अरुण पुत्र सम्पाति बहुतै दुखित भयो। उसैले हे सुन्दरी, तपाईँ रावणको घरमा बस्नुभएको छ भन्ने कुरा हामीलाई भनेको हो। सम्पातिले भनेको मनमा आनन्द गराउने यो कुरा सुनेपछि अङ्गद आदि गरिएका हामी सबै विन्ध्याचल पर्वतबाट प्रस्थान गरेर समुद्रको रमणीय तीरमा आयौँ। तपाईँको दर्शन पाइने आशाले उत्साहित भएका तथा मनमा प्रसन्न भइराखेका अङ्गद आदि गरिएका सबै बानरहरू समुद्रको तीरमा आए। तपाईँलाई भेट्न भनी उत्कण्ठित भइराखेका बानरहरूलाई एउटा विषम चिन्ता पर्यो। समुद्र देख्दा हडबडाएको बानरी सेनाको ठुलो डर हटाउनका लागि 100 योजन फाँट भएको समुद्र नागेर म यहाँ आएँ र राक्षसहरूले भरिपूर्ण भइराखेको लङ्कापुरीभित्र रात्रिको समयमा प्रवेश गरे।
मैले रावणलाई देखेँ र शोकले पीडित भइराख्नु भएको तपाईँलाई पनि देखेँ। कुनै प्रकारको खोट नभएकी हे सीते, आदिदेखि लिएर अन्तसम्म जे जे भएको हो सो सब तपाईँलाई बयान गरेर सुनाइसकेँ। हे देवी, म त दशरथका छोरा रामचन्द्रको दूत हुँ, तसर्थ मसित कुराकानी गर्नुहोस्। हेर्नुहोस्, रामचन्द्रका लागि तपाईँले भेट्न भनी मैले यो उद्योग गरेको हुँ। हे देवी, मलाई सुग्रीवको मन्त्री र वायुको छोरा सम्झेर आफ्नो शङ्का दूर गर्नुहोस्। समस्त शस्त्रधारीहरूमा श्रेष्ठ तपाईँका रामचन्द्रलाई कुशल छ। दाजुको सेवामा तत्पर रहने शुभ लक्षणले युक्त भएका लक्ष्मण पनि सकुशल छन्। हे देवी, तपाईँका पराक्रमी पतिको हित चाहना गर्ने म एक्लै सुग्रीवको आज्ञाले यहाँ आइराखेको छु। कसैको सहायता नपाएको इच्छा अनुसारको रूप धारण गर्न सक्ने म तपाईँको पत्ता लगाउन भनी घुम्दै फिर्दै यहाँ दक्षिण दिशामा आइपुगेको छु। यो बडो खुसीको कुरा हो कि अब म तपाईँ मर्नुभयो भन्ने कल्पना गरेर दुखित भइराखेका बानर सैनिकहरूको दुःख तपाईँको पत्ता बताएर हटाउन सक्नेछु। मेरो समुद्र नाघेर आउने काम व्यर्थ भएन, सो बडो आनन्दको कुरा हो। हे देवी, तपाईँको दर्शन पाएकोले म यस पाउनेछु र पराक्रमी रामचन्द्र अबलाई झट्टै तपाईँकहाँ आउने छन् र उनले छोरा बन्धुवर्गको साथसाथै राक्षस राज रावणलाई मार्ने पनि छन्। हे वैदेही, माल्यवान नाम गरेको पर्वतहरू मध्येको एउटा उत्तम पर्वत छ। मेरा पिता केसरी नाम गरेका बानर त्यहीँ रहन्थे। कुनै एक समयमा देवर्षिहरूबाट आज्ञा पाएकोले यिनी यहाँबाट गोकर्ण नामक पर्वतमा गएर त्यहाँ समुद्रको पवित्र तीरमा सम्वादन नाम गरेको राक्षसलाई यिनले मारिदिए। हे सीते, यिनै केसरी बानरकी अञ्जना नाम गरेकी पत्नीबाट वायु देवताद्वारा मेरो उत्पत्ति भएको हो। आफ्नै पराक्रमको बलले म यस संसारमा हनुमानको नामले विख्यात भएको छु। हे वैदेही, तपाईँको मनमा पत्यार परोस् भन्नका लागि मैले रामचन्द्रको गुणको वर्णन गरेको हो। अब अलि दिनमा नै रामले तपाईँलाई यहाँबाट लिएर जानेछन्। अनेक कारणले तथा राम लक्ष्मणको यथार्थ चिन्ह सुनेकोले शोकले पीडित भइराखेकी सीताको मनमा विश्वास पर्यो र यिनले हनुमानलाई रामचन्द्रको दूत भन्ठानिन्। अतिशय हर्षित भएकी सीता प्रसन्नताले गर्दा तेर्सो आँखी भुइँ भएको आँखाबाट आनन्दको आँसु झराल्न लागिन्। कुना कुनामा रातो र बाँकी भागमा सेतो रङ भएको ठुला ठुला आँखा भएकी सीताको रमणीय मुखमण्डल यस बखतमा राहुको ग्रासबाट छुटेको चन्द्रमा झैँ शोभायमान देखिन लाग्यो। हनुमान साँच्चीकै बानर हुन्, मायाले यस्तो रूप लिएको त होइन भन्ने सीतालाई पुरा विश्वास पर्यो। यसपछि हनुमानजी देख्दैमा चित्तलाई आनन्द गराउने सीताजीलाई फेरि भन्न लागे, हे मैथिली, मैले तपाईँले सोधेका सबै प्रश्नको उत्तर दिइहालेँ। अब मनमा धैर्य गर्नुहोस्। अब मैले के गर्नुपर्ने हो तपाईँको इच्छा प्रकट गरिहाल्नुहोस्, किनकि मैले झट्टै रामचन्द्र भएको ठाउँमा जानुपर्दछ। मैथिली राजर्षिहरूको आज्ञाले बानर श्रेष्ठ केसरीले युद्धमा सम्बा साधन असुरलाई मारेपछि यिनै महर्षिको कृपाले वायु देवताद्वारा आफ्नी आमाको कोखबाट जन्म लिए। वायुको जत्तिकै बल भएको म बानर हुँ।